हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदे शाङ्गपदा कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलङ्घयते गृहं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मे ततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयत। श्री स्वस्थानी ब्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। हरिओम। यहाँहरूलाई श्री स्वस्थानी व्रत कथाको 13औं अध्यायमा स्वागत गर्दै एक चित्त भई कथा श्रवणको लागि अनुरोध गर्दछु। आउँ सुरु गरौँ 13औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गर्न लागिन् र महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो, किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मन्छन् र त्यस बालकले मेरा शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्, तब अमरावती हात गरी राज्य गर्न पाउला भनी विचार गरेर फेरि महादेव सती देवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापथमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तानी आँखा बाँधी ब्रह्मामा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहे। तब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न तिमी बिना महादेवको अरू को सक्ला र कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउनु। यति महादेवले भनेको वचन, यति देवताहरूले भनेको वचन सुनि इन्द्रादिले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई अराएर वायुले पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनेर भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेवले उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्मा चित्त लगाई तपस्या गर्न लागिरहेछ। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? यस अर्थमा तिमी तहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हौस पनि आफ्नी स्त्री रतिलाई समेत उत्तरापन्थमा गएर महादेवलाई साष्टाङ्गत प्रणाम गरे। महादेवलाई साष्टाङ्गत प्रणाम गरी इन्द्रका आज्ञाले धनुषटङ्कार गरी कामबाण कानदेखि खिची महादेवको मर्ममा ताकी प्रहार गरे। महादेवले चाल पाएर यो कुरा क्रोध भई जब आँखा उगारी हेरे तब तिन आँखादेखि अग्निका ज्वाला निस्क्यो। कामदेव भस्म भयो। कामदेवको स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँलाई हृदयमा कामबाण प्रहार गरेको हो। हे युग नायक, मनदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। तिम्रो वर्णन गर्न हजार जिब्रो भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के गरी सकौँला? हे भक्त वत्सल, मलाई विघ्न नतुल्याइयोस्, मेरो स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरी स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापरका अन्तमा विष्णुले अवतार लिनेछन् र तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने यति श्री महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्गत प्रणाम गरी घर फिरिन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना नाना तीर्थ व्रत दान जप तप गरे यज्ञ गरेकोदेखि फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिएर ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखतमा गए भने सम्पूर्ण व्रत गरिसकेपछि हातमा अर्घ पत्र लिए। महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिए। हे ईश्वरी निरन्तर निरङ्कार, तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि पनि तिमी, समरकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम गुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ भएकी पनि तिमी। यस्तो अव्यक्त भएको तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरेर सौला, मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुगेर पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्र स्वरूप महादेवलाई आज्ञा गर्दछन्। हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउँ भने तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता महानिर्धनी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गणमा सँगै लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, अघोरी मूर्ति भई श्मशानमा वास गरी हिँड्ने तिमी यस्तो कोमल भएकी सुन्दरीलाई महादेव स्वामी योग्य छैन। सम्पूर्ण देवताको राज मलाई स्वामी तुल्याऊ, स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लाग्दछिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले पार्वतीको श्राप देलान् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न आएको इन्द्र रूप भए आएको हुँ, धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी ज्योतिष स्वरूपको दर्शन दिएर पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्गत प्रणाम गरिन् र हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरे, तपाईँहरूको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। तब महादेवले प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नो पुत्री पार्वतीलाई महादेव स्वामी पाउन लागिन् भनेर बडो हर्षमान गरी आफ्ना स्त्री मेनका छेउ गएर भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वतीले कन्यादान लिन भने महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराएर वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भइकन पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्ना पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाइदिए सिँगारी राखे। षोडश श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएनन्। मङ्गल गीत वाद्य गरी हिमालय तिलको सामग्री लिई पार्वतीको हात समाई मेनकाले सुनेको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही गर्न नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्ममा अधोमुख गरिरहे। हिमालय पर्वत हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रवृत्त देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य नाग कसैले पनि यसै हो भनेर भन्न सकेनन्, चुप लागिरहे। यस अवसरमा नारद ऋषिले सतीदेवीको हाड यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर भने, हे गिरिराज, उसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, कहिले आफै एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महादेव तीन भएका छन्। तिनैले कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष हुन्। तिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै 33 कोटी देवताका पिता महतारा पनि तिनै। फेरि चतुर्दश भूमिमा यावात्मा जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, तिनीहरूले पनि नसकेको म कसो गरी सकौला? पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ र निसन्देह गर। यति नारद ऋषिले भनेको सुनि सम्पूर्ण देवता, ऋषि, यक्ष र गन्धर्व, किन्नर, दैत्य नागहरूले नारदले भलो भनी भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिन्। तीन फेरा परिक्रमा गरी पाउमा परिन् र हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष र गन्धर्व, किन्नर र दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकेकी सबैले हिमालय पर्वत छेउ गएर भने, हे हिमालय, तिमी धन्य छौ। मेनकाको गर्भ पनि धन्य छ। तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको शुभ रहोस्, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरका रूपमा ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेवले तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छु भनी यति निमन्त्रणामा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेवी कन्यादान नामं त्रयोदश अध्याय समाप्तम्। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा बडदण्ड मण्डित करा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।